बसन्त कृष्ण, तेरो दाइ मिति भएको थियो, अब गइसक्यो जागिरी चट।
ए मिति
अब डराऊ है केटाहरू, बाटोमा जे पाए त्यही नह। ल गोजीहरा केही लसार्दैनस् केही लसार्दैनस् भन्थे नि, म्यादीको डिएसपी भइयो कि भइएन? म्यादीको डिएसपी, ड्युटी सकिएको पुलिस।
डिएसपी
यो म्यादीहरूलाई गाह्रो रहेछ फेरि, ट्रेनिङ हुन्जेल चाहिँ मरि मरि रगत छादुन्जेल कुदाउँदो रहेछ, ड्युटी परेपछि एक ठाउँ उभिनु पर्ने।
म्यादीको डिएसपी।
फेरि हामीभन्दा छिटो चाहिँ त्यो मदपेटिका बोकेर कुद्ने कुद्दा रहेछन्। होइन, यो मदपेटिका बोकेर कुद्नेहरूको चाहिँ ट्रेनिङ कहाँ हुन्छ? ए, यिनीहरूको ट्रेनिङ पार्टी कार्यालयमा हुन्छ। म्यादीहरूलाई गाह्रो। मेरो चाहिँ फेरि खानदानी म्यादी, हजुरबाउ म्यादी, हजुरआमा म्यादी, बाउ म्यादी, सब म्यादी, सबै म्यादी।
सबै म्यादी,
मेरो घरमा म्यादी भनेपछि छुट्टै इज्जत छ। अस्ति दिदी माग्न आर्मी आइरह्यो त दिएनन्, त्यस्तो सबै म्यादी। हाम्रो दसैँमा टिका लाएर म्यादी भएस् भनिन्छ, सब खानदानी म्यादी। अब फेरि यो म्यादीलाई झडपमा जानको लागि एउटा हतियारको नाममा एउटा लौरो दिएको छ, हेर्नु है। अब उताबाट यत्रो हुलाइरहेको हुन्छ, अब एउटा लौरोले मैले गएर सूर्य छेक्नु, अब यो एउटा लौरोको भरमा मैले सूर्य छेक्नलाई यो लौरो बालेनको हो, यो लौरो त बाँसको पो हो त भन्छु भनेको त्यहाँ काठको ल्याइदिएछ। गाह्रो छ खानदानी म्यादी। मेरो सालो केटो नि म्यादी दिदी, मेरो सालो केटो छ नि म्यादी, पावर लगाइयो नि त।
सालो म्यादी, ए पावर
सालो केटो नि म्यादी छ। सालो केटो चाहिँ त्यो अस्ति रौतहटमा त्यो कुदे नि त वैकुण्ठ मानन्दरहरू बोकेर, हो तिनीहरूलाई कुदाउन गएको थियो हिजो कि अस्ति त उता अस्ट्रेलिया कहाँ छु भन्दै थियो। केटो मिमको जोक हान्छ नि त अलिअलि,
हान्छ हान्छ।
कहाँ गयो आइपुग्नु पर्ने बेला हो।
चट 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 बरक बुरुक परेड गोडो फट।
ओ पढ्ने बेलामा ढकेसारी खेलो अनि लेफ्ट राइटलाई चैट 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 भन्दै आउँछ।
तिमीले पढ्यौ, यिनले अस्ति त्यो म्यादीको फरम भर्ने बेलामा नाम लेख्ने ठाउँमा ल्याप्चे हानेर आएछन्।
हो,
यसको सुन्नु नि, यसले के गर्छ थाहा छ?
के गर्यो?
ठेगाना लेख्नु पर्ने ठाउँमा यहाँबाट सिधा जानु, बाटोमा घर छ लेख्दैछ।
आगो
अनि बाटेको छेउमा थियो त के पाखामा लेख्नु मैले? यिनले फोन नम्बर लेख्ने ठाउँमा नोकिया 1200 मोडेल लेखेर आएका हुन्।
मार मार।
झन् लिङ्गको ठाउँको त कुरै नगरौँ, लथालिङ्गै पारेर छोडेका थिए। पढाइका कुरा गर्छन्। म त फिट एन्ड फाइन म्यादी हो, म रनिङमा त तेस्रो आएको।
कुदेकै तिनजना थियौ, ठुलो कुरो गर्दो रहेछ। यो फिजिकल टेस्ट भयो नि त हाम्रो, यो फेरि खतरा, रनिङमा त डेन्जरै हो नि त।
हो,
हर्र कुदेर गएर त तास खेल्ने अड्डा भेटेछ, केटो फर्किँदैन। यसलाई भन्दा कम गाह्रो भयो, म पनि त झ्याप्थेँ भट्टी छिरेर।
मिलेको छ जोडी।
रनिङ फिजिकलको कुरा नगर। यिनले फिजिकलमा के गरे भन्यौ?
के गर्यो?
यिनले फिजिकलमा हाई जम्प गर्छु भनेर हाकिम नाग्दिए। अब नागेकै थिए भने त हुन्थ्यो नि त, सकेनन् नि त। यिनले हाकिम नागे, अनि पछि हाकिमले चाहिँ रिजल्ट आउने बेलामा यिनको नाम नागिदिएको हो नि त। धन्न थरको पावर लगाएर जागिर पाएका हुन् यिनले।
ए हो र?
हो त,
ए
नाग्नेको कुरा गर्दो रहेछ मलाई, यो नागो त्यो नागो नागो भन्दो रहेछ है मलाई।
नागो।
मलाई यस्तो नागो र उस्तो नागो भन्छ। तैँले सीमा नाग्दा हामीले केही भन्यौ? सीमा नाग्ने
भन्यौ त। अनि सीमा नाग्ने,
के भन्यो? आफूले नि भनिस् त।
अनि म आफूले आफूलाई त जेसुकै भनौँ नि, गोरु भनौँ कि गधा भनौँ, कसको टाउको दुखाइ?
हो, यसो भनिस् भने त कसैको टाउको दुख्दैन नि।
किन दुख्दैन?
फेरि कसको दुख्छ हौ?
गधा र गोरुको टाउको दुख्दैन?
गधा र गोरु भन्ने बित्तिकै मलाई तेरै मात्रै याद आउँछ।
किन हो भने
यो मतपेटिकाको सुरक्षा गर्छ होला भनेर म्यादी राखेको, सुरुमा बोकेर भाग्ने यही थियो।
चुनाव सकेको कहिले भइसक्यो, मतपेटिका यहीँ राख्ने हो त?
कहाँ मैले लगेर भागेँ हो? अब बोकेर यसो हिँड्दै थिएँ, पछाडिबाट कुदाएँ, अनि बोकेको थिएँ, सुरक्षा गर्नलाई भाग्नु पर्यो।
अनि देख्नेले भाग्यो भने।
क्या
लु लु, अघि दिदीले भनिसक्नु भयो चुनाव सुनाव सिद्धिसक्यो, अपडेट छैन, फेसबुक सेसबुक ठेस के हेर्नु पर्दैन, यो चुनाव सुनाव सकिसक्यो, पुऱ्याउनु पर्दैन यो भाँडो।
कति नम्बर वडाको हो त्यहाँ गन्ने बिर्स्यो होला नि।
नहिर्काउन।
अनि
होइन दिदी, पुर्याउन गएको थिएँ नि।
अनि
ए अब रिजल्ट आइहाल्यो, जित्नु पर्नेले जितिहाल्यो, यो भाँडो के काम तैँले लैजा भने।
साया
अनि बोकेर आउनु पर्यो नि त।
नेपालको चुनाव हो भाइ, वा जित्नुपर्नेले हारेको छ, गनौँ न एकचोटि, गनौँ आइज।
भन्ने हो र?
गन्ने?
गनिदिउँ नि त।
ल ल कसको कसको पर्यो ल
ओहो
राम्रोसँग गर्नु है, यहाँ गन्न गन्न ढिलो ढिलो भइसक्यो यहाँ।
ल, यो त लभ लेटर पो छ त।
हो र?
रुख चिन्ह लिएर उठ्नुभएका वडाध्यक्षज्यू I love you.
ला
आठा मुला सूर्यमा पऱ्यो क्या।
अलि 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 तलतिर चुम्मा गर, त्यहाँ धाराको टुटी पनि छ।
ए बारी किन बाँझो भने त हलो ल्याएर यहाँ आएर त नि।
हो रहेछ। अर्को हेर्ने,
यो बदर,
त्यो लहरोले हान्न सकेन तिमीहरूले?
यो बदर। अर्को हेरौँ।
हेरौँ हेरौँ,
ल यसमा फेरि क्रस गरेर नो भोट लेखेको रहेछ।
ला
भने यति गर्नलाई किन दुःख गरेको? जाँदै नगएको भए थाहा भइहाल्थ्यो नि। यो नि बदर।
बदरै बदर छ।
यो हेरौँ नि त भिनाजु।
हेरौँ हेरौँ कसको यो,
ल भिनाजु, यो त दिपा दिदीको भोट रहेछ नि,
कसरी थाहा पाइस्?
नामै लेखेको त थाहा हुँदैन। हेर्नु त यहाँ
भोट हालेँ भनेर फेसबुकमा स्टोरी हाल्न होला क्या। हो, त्यही हो त्यही हो।
पकडा परिन्छ।
अर्को हेरौँ, अर्को
परिन्छ परिन्छ।
अर्को हेर्नु त,
अर्को, छिटो छिटो गर्नुपर्छ, उहाँ बालेन बुढो भइसक्यो। ए ल, यो भोट त अनि विशाल भण्डारीले हालेको रहेछ त, नमुना लेखेको देखिनस्?
कसरी थाहा भयो?
नमुना बनाइदियौ हो।
हो रहेछ दिदी, सक्कल बमोजिम नक्कल ठिक छ लेखेको छ।
हो यो उसैको। अर्को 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 अर्को।
पुरै नागरिकतै ल्याएछ नि।
ओहो, यो भोट त प्रचण्डको विरुद्धमा पो छ त।
हो र? जे पाइँदैन भन यहाँ।